Hello friend, welcome back to my channel once again. Right now मेरो अगाडि चाहिँ क्याननको MF3010 printer छ, as you can see. And आज म तपाईँलाई चाहिँ यसको hidden feature ID copy settings तपाईँलाई हल्का यसमा यो बारे तपाईँलाई मैले केही नलेज दिन गइरहेको छु। सो फर इक्जाम्पल मसँग यहाँ अहिले नागरिकताको फोटोकपी छ र तपाईँको कस्टमरले पनि यसरी यो नागरिकताको फोटोकपी लिएर आएर यसलाई चाहिँ 4 कपी, 5 कपी, 6 कपी गर्दिनँ भन्न सक्नुहुन्छ। सो यस्तो केसमा चाहिँ तपाईँहरूले नर्मल्ली चाहिँ यसलाई यसरी राखेर माथि राखेर चाहिँ अब तपाईँलाई सपोज 4 कपी गर्नु पऱ्यो भने यसमा 1 2 3 4 गरेर पनि गर्नुहुन्छ, अथवा चाहिँ हरेकचोटि चाहिँ गर्दै तपाईँले चाहिँ यसलाई पेपरलाई फेरि यता यता यो एक कपी गर्नुहुन्छ, यसमा आउँछ र फेरि यता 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 यसरी फर्काएर यता राख्नुहुन्छ, यसरी फेरि अर्को गर्नुहुन्छ। त्यसरी गरेर चाहिँ तपाईँको चाहिँ टाइम लस गरिरहेको हुन सक्नुहुन्छ। सो तपाईँको एउटा यसमा चाहिँ यो मोडलको प्रिन्टरमा क्याननको एउटा हिडन फिचर्स छ, जुन चाहिँ म्याक्सिममलाई चाहिँ यो फिचर चाहिँ थाहा नहुन सक्छ, जुन चाहिँ धेरै हेल्पफुल हुन्छ। सो यदि तपाईँले चाहिँ नर्मल्ली त्यसरी गर्नुहुन्छ भने चाहिँ तपाईँको टाइम एकदमै धेरै लस हुन्छ, टाइम लस हुन्छ। सो तपाईँले यो सेटिङ तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँको लागि एकदमै सजिलो हुन्छ। फर इक्जाम्पल सपोज तपाईँको कस्टमरले चाहिँ एउटा यो नागरिकताको फोटोकपी लिएर आउँछ र यसको 4 कपी गरिदिनु भनेर चाहिँ भन्यो भने चाहिँ तपाईँलाई चाहिँ मैले अब सिकाउन गइरहेको छु कसरी गर्ने भनेर चाहिँ। So it's very easy. So यसलाई यसरी राख्नुहोस् होइन, यसरी राख्नु भएपछि सो नर्मल्ली चाहिँ तपाईँको अहिले यसरी 1मा भएको हुन्छ होइन, र त्यसपछि तपाईँले सेकेन्ड बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। सो अब यसमा चाहिँ तपाईँको तिनवटा अप्सन छ। यो फर्स्ट अप्सन हो ब्राइटनेसको डार्कनेस सेटिङ, जुन चाहिँ अहिले म तपाईँलाई सिकाउन गइरहेको छैन, म अहिले तपाईँलाई देखाउन गइरहेको छु सेकेन्डको सेटिङ। र यसको लागि तपाईँले फेरि अझ एकचोटि यो बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ। सो now यो बटनलाई प्रेस गर्न सक्नुहुन्छ र प्रेस गर्ने बित्तिकै यहाँ तपाईँले चाहिँ डिस्प्लेमा सी देख्नुहुन्छ र ब्लिङ्किङ चाहिँ अब सेकेन्ड अप्सनमा भइरहेको छ, जुन चाहिँ आइडी कपीको सेटिङ हो, आइडी कपीको सेटिङ हो। सो अब चाहिँ मैले अब चाहिँ तपाईँले लास्ट बटन प्रेस गर्नुपर्ने हुन्छ। सरी, म तपाईँलाई चाहिँ यसको लागि चाहिँ पहिला सुरु त यदि तपाईँले चाहिँ यसको 4 कपी चारवटा यसमा भएको चाहिँ तपाईँलाई पेपरको चाहिँ डकुमेन्टको चारवटा कपिज निकाल्न छ भने फर्स्टमा चाहिँ तपाईँले चाहिँ यो 1लाई चाहिँ 2 गर्नुपर्ने हुन्छ। सो मल्टिपल कपिजको लागि 2 इन्टु 2 4 भएर आउनेछ। सो अब चाहिँ तपाईँको फेरि यतिको 2मा गइसकेपछि नम्बर अफ कपिज 2 भयो। अब हामी चाहिँ यो सेटिङमा जानुपर्छ र फेरि अझ एकचोटि प्रेस गरेपछि यो बिचको सेटिङमा आउँछ, यो आइडी कपी सेटिङ सीमा सी भनेर डिस्प्लेमा आउँछ। र अब चाहिँ तपाईँले लास्ट बटनलाई प्रेस गर्नुपर्छ। लास्ट बटनलाई प्रेस गरेपछि यसले चाहिँ तपाईँको अहिले केही पनि प्रिन्ट निकाल्दैन, जस्ट यसले चाहिँ त्यो हाम्रो डकुमेन्टलाई चाहिँ आफ्नो मेमोरीमा चाहिँ सेभ गरेर राखेको हुन्छ, आफ्नो मेमोरीमा सेभ गरेर राखेको हुन्छ। सो अब हामीले चाहिँ लास्ट बटन प्रेस गरिदियो भने चाहिँ अब हेर्नुहोस् है यो त के हुन्छ। सो अब त्यो चाहिँ फर्स्टको अघि मेमोरीमा सेभ गर्यो र सेकेन्ड पनि मेमोरीमा सेभ गरेर एकैचोटि एउटै पेपरमा यसले चाहिँ अब प्रिन्ट आउट दिन्छ। देख्नुहुन्छ, मैले नम्बर अफ कपिज 2 दिएको थिएँ, नम्बर अफ कपिज 2 दिएको भएर चाहिँ दुईवटा नम्बर कपिज आउनुभयो। तर चाहिँ ल हेर्न सक्नुहुन्छ यहाँ सजिलो तपाईँको चाहिँ एउटैमा दुईवटा प्रिन्ट भएर आउँछ। सो यसरी चाहिँ हामीले एकदमै यो सेटिङ चाहिँ हामीलाई एकदमै युजफुल हुनसक्छ। यसले चाहिँ it's will save lots of time, जुन चाहिँ धेरैलाई यो सेटिङ चाहिँ थाहा नहुन सक्छ यो प्रिन्टरको। सो यसले के गरेछ भन्दा यो जुन हामीले चाहिँ फर्स्ट अफ अल हामीले आइडी कपी सेटिङ गऱ्यौँ यो, र तपाईँले देख्न सक्नुहुन्छ सिर्फ मैले चाहिँ यो आधा पेजलाई फोटोकपी गरेर मैले यो सिङ्गल पेजमा डबल निकालिदिएको छु यो सेटिङको थ्रु। सो म फेरि भन्दैछु, यो पहिला सुरु चाहिँ यो आइडी कपी सेटिङमा हामीले चाहिँ अप्सनमा लिएर जानुपर्छ, यहाँ सी आउँछ। त्यसपछि चाहिँ हामीले ओके गरेपछि यसले केही पनि प्रिन्ट निकाल्दैन, जस्ट यसले चाहिँ यो आधालाई सेभ गरेर राख्छ यसले।
सेभ गरेको छ र फेरि यसलाई पनि नसारिकन जहाँको त्यही राख्नु पर्दछ। र फेरि अर्को प्रेस गर्दाखेरि, अर्को ओके बटन प्रेस गरेपछि, लास्टको बटन प्रेस गरेपछि फेरि पहिलाको र मेमोरीलाई त्यो आफ्नो ठाउँमा छँदैछ र फेरि यसलाई पनि त्यसलाई स्क्यान गरेर फेरि यतापट्टिको साइडमा चाहिँ अर्को साइडमा चाहिँ त्यसले चाहिँ स्टोर गर्छ। स्टोर गरेर चाहिँ फेरि प्रिन्ट निकाल्छ। म तपाईँलाई चाहिँ फेरि यहाँ यसो डिस्प्लेमै गएर देखाउनेछु, सरी स्क्यानरमै म तपाईँलाई यसलाई बुझाउने कोसिस गर्दछु। सो फर्स्टको सीमा अप्सनमा हामीले जब ओके प्रेस गर्छौँ, यसले चाहिँ यति बिचको, यति यो भित्रको बिचकोलाई यसले चाहिँ स्क्यान गरेर चाहिँ सेभ गर्छ। र फेरि जब हामीले प्रोसेस गर्छौँ र फेरि त्यसैलाई स्क्यान गरेर त्यसले चाहिँ यतापट्टिको भागमा चाहिँ त्यसले चाहिँ लेआउटमा चाहिँ चेन्ज गर्छ। र पेपरमा आउँदाखेरि चाहिँ फर्स्ट चाहिँ र मैले यस्तो गरेको थिएँ, यो फोटोकपी गर्दाखेरि चाहिँ यसले चाहिँ यसरी राख्दाखेरि राखेर हामीले गर्दाखेरि चाहिँ फर्स्टमा सीमा चाहिँ हामीले ओके गर्दा यो चाहिँ मेमोरीमा चाहिँ सेभ भयो। र त्यसपछि फेरि ओके गर्दा हामीले यसलाई चेन्ज गर्न, यसको यो ठाउँलाई चेन्ज गर्नु पर्दैन, यहीँ राख्नुपर्छ। र जस्ताको जस्तै राखेर हामीले चाहिँ लास्टको बटन प्रेस गर्ने हो। र त्यसपछि चाहिँ तपाईँको यसले चाहिँ पेपरमा निकाल्दाखेरि चाहिँ यो त आउँछ आउँछ, यता अर्कोमा पनि छापिएर आउँछ सेम यही होइन। र यो दुईचोटि किन आयो भन्दा चाहिँ नम्बर अफ कपी सुरुमा मैले 2 गरेको थिएँ, त्यही भएर चाहिँ यो दुईचोटि आयो। So I hope you like this video and if you want to ask some questions regarding computer and printer repairing, you can comment me. So thank you for watching this video. See you in my next video. Bye bye.